कि अहिलेको सरकार पहिलो ठुलो र दोस्रो ठुलो दल र संसदको गणितीय हिसाबले करिब 2/3 सरकार हो। 2/3 सरकारले गठन हुँदै गर्दा हामी संविधान संशोधन गर्छौँ, राजनीतिक अस्थिरता देखिएको छ यसलाई स्थिर बनाउँछौँ, हामी चाहिँ केही चाहिँ सेवा प्रवाह लगायतका कुराहरूमा, डेलिभरीका कुराहरूमा हामी चाहिँ अलिक कडी कडाउ रूपले जान्छौँ र अर्थतन्त्रमा केही सुधार गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यो पृष्ठभूमिमा आएको यो बजेट हो। यो पृष्ठभूमिमा आएको यो बजेट हेर्दा बलियो सरकारको कमजोर बजेटको रूपमा यो आएको छ कि सरकार बलियो, बजेट कमजोर। त्यसमा पनि जस्तै हामी अरू फोरमहरूमा पनि आफ्नो धारणा राखेका छौँ। सम्मानित सदनमा म यो पनि राख्न चाहन्छु कि नेकपा एमालेका विगतका 2051 सालको बजेट हेरियो भने त्यसपछिका वर्तमान अर्थमन्त्रीज्यूको यो तेस्रो चौथो यो मन्त्रालयको जिम्मेवारी हो, बजेट हो चौथो जस्तो लाग्छ मलाई बजेट। यो सबै बजेट हेर्दा अलिकति चाहिँ एजेन्डाहरूलाई नाराहरूसहित विषयमा केन्द्रित गरेर बजेटलाई अलि प्याकेजिङ गरेर, अलि ब्रान्डिङ गरेर, अलि एकीकृत रूपले कहाँनिर फोकस गर्न खोजेको त्यहाँ फोकस हुन्थ्यो। तर यसपटक एकातिर चाहिँ अर्थमन्त्रीज्यूको चाहिँ कुनै मेहनत देखिएन, साथसाथै के त्यसमा चाहिँ दुई ठुला दलहरूले गर्नुपर्ने मेहनत जति हुनुपर्थ्यो त्यो देखिएन र छरिएको प्रशासनिक तहले नियमित ढङ्गले बनाउने पैसा छैन, राजस्व छैन, स्रोत छैन, कमजोर छ, यता पनि गाह्रो उता पनि गाह्रो, यो सबै लठालिङ्ग छ, त्यसैले सकिँदैन भनेपछि यही सकिँदैन भने त्यसै गरौँ त भनेर प्रशासनिक तहमा बजेट बनाएको बजेटको रूपमा देखा पर्छ। यो कुनै मेहनत गरेर राजनीतिक नेतृत्वले अहिले आर्थिक रूपले अलिकति स्लो डाउन थियो, शिथिलता थियो, शिथिलता हुँदै गत वर्ष